विश्वविद्यालय समेत नगइकन घर घरमै बसी भारतीय विश्वविद्यालयहरूबाट विद्यावारिधि गरेको र समकक्षता समेत लिएको भनी उजुरी परेपछि त्रिभुवन विश्वविद्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरी कारबाही सुरु गरिएको छ। भारतीय विश्वविद्यालयहरूका नाममा काठमाडौँ लगायत नेपालका विभिन्न ठाउँमा सम्पर्क कार्यालय खोली 5 देखि 7 लाख रुपियाँमा पीएचडी अर्थात् विद्यावारिधिको प्रमाणपत्र बेच्ने गरेको तथ्य पत्ता लागेको छ। यसमा ठूलो गिरोह नै संलग्न रहेको छानबिन समितिको निष्कर्ष छ। गिरोहले अध्ययन अनुसन्धान नगरी घरमै बसी बसी उपलब्ध गराउने यस्ता प्रमाणपत्रलाई त्रिभुवन विश्वविद्यालयले पनि समकक्षता दिँदै आएको थियो। विशेष गरी भारतको सिंघानिया, दरभङ्गाको संस्कृत विश्वविद्यालय, अवध विश्वविद्यालय तथा मेवात विश्वविद्यालयका नाममा गिरोहले विद्यार्थी उपस्थित नै नभई घरमै प्रमाणपत्र ल्याइदिने अथवा सिधा शब्दमा बिक्री गर्ने गरेको तथ्य त्रिवीको छानबिन समितिले फेला पारेको छ।
दरभङ्गाको एउटा विश्वविद्यालय छ, त्यो दरभङ्गा विश्वविद्यालय एउटा, अनि अर्को चाहिँ यो पटना युनिभर्सिटी भन्ने छ, अनि एउटा अवध विश्वविद्यालय भन्ने छ। त्यो तिनवटा विश्वविद्यालयमा हेर्दाखेरि एउटा धेरै लिकेज भएर नेपालतिर सर्टिफिकेटको ओहिरो नै आएको जस्तो देखिन्छ। त्यो बेलामा चाहिँ 30 क्रेडिट पढ्ने पर्ने वहीँ बसेर अब एक दिन पनि इन्डिया नगइकन 30 क्रेडिटको सर्टिफिकेट पनि ल्याएको छ। अनि त्यसपछि फेरि तपाईँको भाइबा पनि कोही भाइबाहरू के गरेको छ भने अनलाइन गरेको छ। अनि सबै डकुमेन्टहरू के छ भने इन्डिया दिल्ली गएको देखाएको छ, तर दिल्ली गएको र यहाँ बिदा लिएको मिति मिलेको छैन।
कलेज नगई घरमै बसी बसी भारतीय विश्वविद्यालयहरूबाट विद्यावारिधि गरेको र समकक्षता समेत लिएको उजुरीपछि अख्तियार र त्रिवीले छानबिन थालेका हुन्। त्रिवीले गठन गरेको छानबिन समिति भारतका विश्वविद्यालयहरूमा समेत पुगी स्थलगत अध्ययन गरेर फर्किएको हो। समितिका संयोजक कृष्ण आचार्यले विद्यावारिधि खरिद गरेको भनेर उजुरी परेकाहरूका विषयमा छानबिन गर्दा प्रमाणपत्र उल्लेख भएका भारतका विश्वविद्यालयहरूमा कुनै आधिकारिकता फेला नपरेको बताउनुभयो। त्रिवीले समकक्षता समेत दिएका ती शैक्षिक उपाधि नक्कली पुष्टि भएको छानबिनबाट देखिएको छ।
इन्डिया दिल्ली गएको देखाएको छ, तर दिल्ली गएको र यहाँ बिदा लिएको मिति मिलेको छैन। जब हामीले डकुमेन्ट हेऱ्यौँ नि सबै एक दुई एक सबै एक एक हेर्दाखेरि के देखियो भने बिदा लिएको छ 4-5 दिन, उनीहरूले झुकाउनु खोज्दा के छ भने त्यहाँ हेर्दाखेरि फेरि दिल्ली गएको डेट मिल्दैन। त्यो कारणले विभिन्न किसिमका फेकहरू मुद्दा परेपछि हेर्ने त हो नि, नभए यहाँ त कति फेक छ, कति काम भइरहेछ, मान्छे ठुला मान्छे पनि भइरहेकै छन्।
सिंघानिया हो र नागाल्यान्ड ओपन युनिभर्सिटी पनि छ। उजुरी कि यिनीहरू दैनिकी नेपालकै संस्थामा, नेपाल सरकारमा, युनिभर्सिटीमा हाजिरी देखिन्छ। यिनीहरू कोर्स वर्क नगरिकन सर्टिफिकेट ल्याएको उजुरी छ होइन, त्यसैलाई त छानबिन गर्यौँ हामी। अनुमानित त मलाई लाग्छ मोर देन 200 होला, 200 होला।
नक्कली प्रमाणपत्रको बिगबिगी नेपालमा धेरै छ। विद्यालय तहदेखि क्याम्पस तथा विश्वविद्यालयसम्मका नक्कली प्रमाणपत्र किनबेच भएका तथा त्यसैकै आधारमा जागिर खाएकाहरूमाथि यसअघि पनि अख्तियारले छानबिन गरेर कारबाही भइसकेको छ। अख्तियारले आर्थिक वर्ष 2080-81 मात्र नक्कली शैक्षिक प्रमाणपत्रका 37वटा मुद्दा दायर गरेको थियो।
विभिन्न विश्वविद्यालयको पीएचडी यहाँ गराइन्छ भनेर नोटिसै निकालेका थिए। भनेपछि अब त्यो त यहीँ कन्सल्टेन्सीहरूले धेरै सहजीकरण गरिदिँदा रहेछन् भन्ने कुरो त त्यसले पनि पुष्टि गर्छ। त्यहाँ मुद्दा दायर गरेको हिसाब किताबले हेर्दा त एसएलसीदेखि नै को सर्टिफिकेटहरूको बारेमा छानबिन गरिरहेको छ, अख्तियारले मुद्दा दायर गरिरहेको छ, उच्च अदालत के अरे यो विशेष अदालत मुद्दा दायर गरिरहेको अवस्थाहरू छ। त्यसले गर्दा त तलदेखि माथिसम्मै छ भन्ने कुरा त त्यसले पुष्टि गर्छ त।
त्रिवीको छानबिनबाट नक्कली पुष्टि भएका मध्ये भारतको सिंघानिया विश्वविद्यालयका नाममा विद्यावारिधि गरेको भनिएका डडेलधुराका दिपेन्द्र सिंह सुनारको उपाधि खारेजी प्रक्रिया अगाडि बढाएको छ। विद्यावारिधिको उपाधि लिन विश्वविद्यालयमै उपस्थित भई कम्तीमा 2 सेमेस्टर कोर्स पुरा भएको हुनुपर्छ। तर सरकारी तथा गैर सरकारी निकायका उच्च पदस्थ अधिकारीहरू र राजनीतिक दलका कतिपय नेताहरूले समेत विश्वविद्यालय नै नगइकन लाखौँ रुपियाँ बुझाएर विद्यावारिधि लिने गरेको पाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।